जस्तो लागेको छ।
हो।
अनि के रहेछ दाइले चाहिँ यसो बुझेर भनिदिनु भन्नुभयो इमराल दाइले।
दाइले
यो फेरि घटना भएको कति बेला दाइ? आजकै घटना हो?
आज ऐ भर्खर धेरै बेर भएको छैन, त्यो घटना सुनेर बहिनी काठमाडौँबाट 8 बजे गएकी हुन् अरे।
ए
7 बजे दुर्घटना घट्या रहेछ।
बजेतिर हो रे।
रवि मुटु एकचोटि हाम्रो मिलनजीसँग हजुर गइसक्यो है एकचोटि राजा।
कहाँनिर के अरे मिलन अहिले भएको?
म हस्पिटल चोक छु, ठ्याक्कै गण्डकी हस्पिटल के चोकमै छु म।
अनि
म तपाईँलाई लिन त्यहीँ आउँ कि? मणिपालमा अरे, म लिन त्यतै आउँ कि के गरौँ? दाइ मलाई उहाँको नाम र नाम चाहिँ भनिदिनु पर्यो फेरि।
मम्मीको नाम केही पर्दैन राजा, हजुर त्यहाँ जानुभयो भने त्यहाँ यसै पनि भिड होला, त्यहाँ धेरै मान्छे पुग्नु भएको छ, हजुरले आफै थाहा पाउनुहुन्छ।
हुन्छ, त्यो पनि हुन्छ।
7 बजे एक्सिडेन्ट भएको केस भन्यो भने नि त्यहाँ यसै पनि मान्छे जति नै छन् कि गिबिनाको उसले गर्दा।
हो, त्यहाँ त धेरैजना हुनुहुन्छ नि त बहिनीको त।
त्यो होइन कि मिलनले चिनेको डक्टर छ नि त, डक्टरहरू हुन्छ नि त त्यहाँ।
होइन, डक्टर अहिले मोडेलमा हुनु रहेछ कि अर्को हस्पिटल जानुमा रहेछ। अब होइन, आइसियुमा राखेको त्यस्तो भने चाहिँ फेरि मेरो आइसियुबाट चाहिँ मैले एकदमै राम्रो ऊ पाएको छु कि त्यहाँनिर होइन, आइसियुमै हुनुहुँदो रहेछ, आइसियुमै ल राखेको रहेछ भने चाहिँ म डाइरेक्ट आइसियु छिर्न सक्छु क्या दाइ।
हजुर गइसक्यो, अब धेरै बेर नबोल्नु बरु।
जाऊ मिलन, जाऊ मिलन, मिलन गइहाल न।
त्यहाँ गएर एकचोटि कल पाउँ है राजा।
मलाई कन्ट्याक्ट गरे नि हुन्छ।
ल ल हस्। रवि हजुरले भने एकचोटि पुग्नु है राजा, त्यो पनि एउटा एकदम दुखीको सहारा बहिनी हो, उनलाई के छ कसो छ है रवि राजा?
रवि दाइ
ल म यता काउखोलाको डाँडामा छु, यो गाडी लिएर आएको, उहीँ जान्छु, आउँछु त ल।
ए ल हस् हस्।
दाइ गाडी भन्नाले तपाईँ गाडीमा आउनुहुन्छ कि लिन आउँ कि के गरौँ?
म आउँछु भयो।
मणिपाल नै आउनुहुन्छ?
ट्याक्सी लिएर आएको।
मणिपाल नै आउनुहुन्छ?
मणिपालमै हो नि।
हो।
मणिपाल नै
हुन्छ। हस् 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 दाइ हस्।
ल हस् हस् राजा ल।
म पनि निस्केँ ल, म पनि यहाँबाट निस्केँ ल त्यसो भए। ल
हुन्छ, बिस्तारै जानु है, न
बिस्तारै जाऊ, बिस्तारै।
ए होइन होइन दाइ, एकदम ढुक्क दाइ।
हस् हस् राजा हस्। हामीले यस्तै बेला हो साथी सहयोग गर्ने भनेको यस्तै बेलामा हामी पुग्नुपर्छ। जब दुःख पर्छ, सुखमा त मान्छे सधैँभरि आफ्नो हुन्छ नि त, त्यही भएर दुःख परेको ठाउँमा हरेक ठाउँमा पुग्नु, ड्राइभिङ स्लो गरेर जानु। त्यहाँको अवस्था के छ, अब नहुनु दुर्घटना घट्यो, जे भए पनि उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
त्यही त नि, जिन्दगी भने केही छैन, दुःख सुखमा काम लाग्ने साथीभाइ कमाइयो भने जिन्दगी बाँचेको त्यही नै सार हो वास्तवमा भन्ने नै।
त्यही त नि।
फेरि यामलाल दाईसँग त त्यो बहिनी त एकदम नजिकको क्या है दाई हजुरसँग त।
कति विश्वास गर्थ्यो, कति सोधेर जे गरे पनि दादा भनेर सोधेर यहाँ उसलाई थाहा छ नि त, हामीले चितवनमा सबैसँग एउटा मेलमिलापको कुरामा हरेक कुराहरूबाट चाहिँ अगाडि बढ्न नदिकन राम्रोसँग दुवै अस्पतालको तर्फबाट बहिनीको तर्फबाट हरेक गल्तीहरूलाई चाहिँ हेरेर दृष्टिकोण छुट्याएर सबै कुराहरू राम्रो गरेका थियौँ नि त।
त्यही त नि, हजुरलाई त एकदमै मान्ने के, लाइभतिर आउँदा यता आउँदा नि कस्तो मान्ने हजुरसँग त कति नजिक हुनुहुन्थ्यो नि त।
हो त नि। रबिन आउनु भएको छ। रबिन भनेको रबिन हाम्रो जोइन मी दाई भन्नुभएको छ, पालपाली फुच्चे कहाँ हुनु रबिन आएको छ लाइभमा भन्नुभएको छ। रबिनजी लाइभमा आउनु भएको छ अरे त नि, तर यतापट्टि रबिनलाई त भर्खर फोन गरेको थिएँ, मलाई केही पनि थाहा छैन दाई भन्नुभएको छ कि रबिनजीले।
उहाँ त अर्कै अब आफ्नै फ्यामिली लिएर बस्नु भएको छ अरे बिचरा, यस्तो बेला जानु भन्न नि मिलेन नि त उहाँलाई त फेरि।
जान मिलेन, मलाई गाह्रो छ भन्दै हुनुहुन्थ्यो। विनोद खनाल हाम्रो गिबिना बहिनीको मम्मी दुर्घटनामा पर्नुभयो भन्ने थियो, त्यही कुराले अहिले पोखराको मणिपाल अस्पतालमा हुनुहुन्छ भन्ने कुराहरू आएको छ। त्यही भएर त्यहाँसम्म नजिकमा कोही हुनुहुन्छ भने पुगिदिनुहोस् भनेर मात्रै हो राजा, अरू केही होइन।
दाइ केही कुरा भएर फोन कन्ट्याक्ट कसैसँग भएर हजुरको?
अनु बहिनीसँग भएको थियो मेरो।
हजुर।
अनि अनु बहिनीसँग हुँदाखेरि अनु बहिनीले पोखराको हामी एयरपोर्टबाट जाँदैछौँ दाइ, म पुगिसकेपछि हरेक कुरा हजुरलाई म बताउँछु भनेर भन्नुभएको क्या।
मलाई पनि सेम हो कि त्यही हो, हामी जाँदैछौँ भन्थिन् के।
हजुर।
हामी एयरपोर्ट पुग्यौँ, अब जाँदैछौँ, म पछि हजुरसँग पछि कुरा गर्छु नि दिदी भनेर फोन राखेकी हुन् के।
सबैजना साथीलाई नमस्ते है दाजुलाई।
नमस्ते राजा।
म पनि यहीँ हस्पिटल चोकबाटै हो। अघि दाइलाई मैले म्यासेज गरिसकेँ, यसो त्यो दाइसँग कन्ट्याक्ट भएदेखि यसो मिलेदेखि म पनि जान्छु भन्नको लागि मात्रै क्या।
ए उहाँहरू निस्किसक्नु भएको राजा, अब सम्भव हुने जाउँ, सम्भव नहुने चाहिँ अब पर्खाइमा बसौँ, भगवान्सँग प्रार्थना गरौँ।
मिल्यो।
अब के गर्ने खै।
खास केसँग भएको दाजु?
टिप्पर आइसरले हो अरे, आइचर त्यो
आइचरले आइचर
अनि उहाँ चाहिँ केमा आउँदै हुनुहुन्थ्यो?
बाटोमा हिँड्दै होला राजा, मलाई केही जानकारी छैन मलाई त्यो बारेमा।
उहाँलाई होइन, मोटरसाइकलमा भने जस्तो लाग्यो है मलाई चाहिँ।
ए हो र। ए भने अघि मिलन दाजुहरू निस्किसक्नु भयो है
निस्किसक्नु भयो।
कि नत्र यसो नम्बर मिल्छ भने म कन्ट्याक्ट गर्न सक्छु मिलन दाइलाई।
ए ल ल, म पठाइदिन्छु मिलनको नम्बर।
हुन्छ हुन्छ।
ल मलाई पठाइदिइहालौँ त त्यसो नि। उहाँहरू मसँगै छु क्या अहिले,
नम्बर हो भने पठाएर जानु न, पोखरा हुन्छ।
एक मिनटको बाटो छ कि नि हामी दुईजना, त्यही भएर।
ए त्यस भए त जाँदा हुन्छ नि, त्यति छ भने त जानु न भाइ।
टाढा नहुने त
होइन,
त्यहाँ स्रोत साधन छ भने त बिस्तारै गएर त्यहाँ गएर बुझ्दै गर्दा पनि भयो।
गएदेखि नै सजिलो हुन्थ्यो क्या, सबैजना गए टाढा नभएकोलाई त।
साधन फेरि मसँग छैन, त्यही भएर।
ए ठिक छ ठिक छ।
ए त्यही त नि,
खै पठाइदिनु भयो?
उहाँ त निस्किसक्नु भयो क्यारे।
पालपाली खोज्छ हजुरको इनबक्स अफ छ हो।
कोही थाहा भएको हुनुहुन्छ भने मणिपाल नजिकबाट हुनुहुन्छ भने आउनुहोस्, नत्र जोइन गरेर मात्रै भएन।
मेरो छैन नि, इनबक्स अफ छैन।
हजुरहरूसँग हामीले सबै खबर पनि सुनेकै छौँ। यदि नजिकमा हुनुहुन्छ इम्पोर्टेन्ट व्यक्तित्वहरू कोही हुन सक्नुहुन्छ भने आइदिनुहोस् है।
म हजुरलाई फलो गरेछु है।
कस्तो
भर्खर बेल भर्खरै भएर रहेछ होइन, यो बेलुकै कुरा।
7 बजीतिर हो अरे, 7 7:30 तिर हो।
7 बजीतिर हो भाइ, 7 7:30 बजीतिर हो क्या।
गिबिना सिसले भन्नुभएको थियो।
ए त्यही त नि, कस्तो अचानक भयो त नि है। ए
छोरीको बिहा गरेको 3-4 दिन भएको छैन, कस्तो टेन्सन लाग्यो।
त्यही त, बेरी भएको फेरि भर्खर काठमाडौँ जानु भयो रहेछ, गाह्रो पऱ्यो त।
सबैलाई पठाउनु पर्दैन, त्यहाँ होला धेरै भिड होला, एक दुईजना मान्छे जानु
त्यो भिड पनि किन हामीलाई यसो त्यहाँ गएर यसो बुझेर चाहिँ गिबिनालाई यसो भेट्ने चाहिँ माहौल होस् भनेर मात्रै
भिड नगरिदिनु, त्यहाँ उपचारमा गाह्रो हुन सक्छ।
हेमलाल दाजुलाई मैले फलो गरेपछि फलो ब्याक दिनु है।
हो कि।
हुन्छ राजा हुन्छ, म दिन्छु, चिन्ता नगर्नु।
म मिलन दाइलाई फोन नम्बर आयो, फोन हानेर अनि यता आउँछु।
ए हस् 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 हस्,
हुन्छ ल हस् म।
ल ल। ट्रकले हानेको रहेछ भन्ने कुरा आयो त नि। त्यहाँ कस्तो चाहिँ राउत प्रेम तान्न त तान्ने, मैले को कोलाई तानौँ भन्ने भयो कि यहाँ सबैजना हुनुहुन्छ सबै।
दाइ त्यस्तो इम्पोर्टेन्ट हुनुहुन्छ भने म तल झर्छु नि।
सर मैले फोन गरेको थिएँ मणिपाल हस्पिटलमा आइसियुमा, उहाँ यहाँ हुनु हुँदैन अर्कोमा हो कि भन्नु हुन्छ नर्सले भन्नुभएको छ। मणिपाल अस्पतालमै हो भनेर यहाँ सब
मणिपाल हस्पिटलमा है पोखराको आइसियुमा।
मणिपाल अस्पतालको आइसियुमा हुनुहुन्छ भन्ने कुरो आएको छ।
हेमलाल दाइ,
हजुर
एउटा कुरो हजुरलाई भन्छु है म।
हजुर राजा।
त्यो मैले लाइभ दिउँसोदेखि नै हेरिरहेको थिएँ यिनीहरूको होइन, अनि त्यति 5, 5:30 बजी यस्तो घटना भएको अरे। अनि त्यो अनु बहिनीले चाहिँ अनु बहिनीलाई फोन गर्दा उसको भाइले के भनेको छ भने अब नराम्रो नसोध्नु होला, अन the spot death भइसकेको छ त्यसरी भनिसकेको छ कि गिबिनामा थाहा नदिएको भन्ने कुरा सुनिएको छ होइन। अब यो चाहिँ भगवान् जानुहोस्।
त्यही नै हामीले नि फोन गर्दाखेरि त्यही नै कुरा आएको हो कि, तर सम्बन्धित ठाउँमा गएर हस्पिटलमा गएर सम्बन्धित व्यक्तिले नभेटेसम्म हामीले त्यो भन्न मिल्दैन क्या। उहाँहरू पनि हस्पिटल पुग्नु भएको छैन। मैले फोन गर्दाखेरि एयरपोर्टबाट हामी एयरपोर्ट आयौँ, अनि दिदी मम्मी हुनुहुन्न भन्नुभयो, तर उहाँ नि त हस्पिटल त पुग्नु भएन नि त।
त्यही त, त्यही त गिबिनालाई त्यो अनु सुन्नु न,
हामीले होप राख्ने के भन्दा
ठिक छ ठिक छ। अब यो कुरालाई अन्त नलैजाउँ न, जे सुन्यौँ ठिक छ, त्यसलाई चाहिँ सबैले कामना गरौँ।
त्यही त, हजुर हजुर,
अब जति सुनेसम्म भगवान्ले सुनिदिनुहुन्छ भने यो कुरा सत्य नहोस् होइन, आइसियुमा चाहिँ उपचार भइरहेको सुन्न पाऊँ, हाम्रो चाहना यति नै हो।
नहोस् न हजुर, त्यही त, त्यो नभइदियो हुन्थ्यो भन्ने कुरा मात्रै हो।
अब कुरा चाहिँ यही नै
हजुर हजुर
एकदमै हामी सबैको भावना यही छ, भगवान्सँग हामीले सबैले प्रार्थना गरेका छौँ उहाँ चाँडै ठिक भइदियो हुन्थ्यो भन्ने मात्रै छ।
हो क्या, हामीले सुनेको पनि यही हो।
अब अरू कुरा केही पनि नगरौँ।
हजुर
हो, यसलाई चाहिँ अब अहिले केही उ नगरौँ, केही साथीहरू पुगिसकेपछि।
थाहा छ यो बेलामा सबैजनाले उहाँको प्रार्थना गर्नुभएको छ, उहाँको लागि थाहा छ सबैको मन दुखेको छ, उनलाई एउटा चोट परेको छ आफ्नो ठाउँमा छ, तर उहाँलाई जति चोट परेको छ मन हाम्रो पनि त्यत्तिकै दुखेको छ। हामी पनि त्यो दुःखद घडीमा साथ दिन चाहन्छौँ, त्यही नै हो।
हजुर हजुर
यहाँ कोही पनि त्यस्तो हुँदैन, यो भन्ने कसैलाई केही छैन मित्रहरू, कसैलाई पनि।
हजुर हजुर, कस्तो भयो अहिले बज्यो यस्तो बेला हुन्छ।
त्यही त, यहाँबाट चाहिँ कुरा बाहिर नलैजाऊँ अहिलेलाई चाहिँ।
कस्तो यार,
त्यही भएर मैले हजुरलाई भनेको छु अघि त्यो अनु बहिनीले त्यस्तै कुरा गर्थ्यो कि भाइले उसलाई उसैलाई फोन गरे अरे, अनि दिदीलाई चाहिँ आश्वासन दिन यस्तो यस्तो गरेको त यसो हल्ला चाहिँ नगर्नु भन्ने कुरा गर्थ्यो कि।
आधिकारिक भएपछि सबै थाहा हुन्छ, हामी मात्र गेट वेल सन लेखौँ भनौँ, त्यही गरौँ साथीहरू।
हजुर हजुर।
हो, जे नहुनु थियो त्यो भयो, जे हामीले चाहन्छौँ हामीले मात्रै चाहेर हुन्न होइन, भगवानको हातमा छ।
हो नि।
अब जे होस् राम्रो होस्, बहिनीलाई हौसला मिलोस्, त्यही नै हो।
बहिनीलाई हौसला मिलोस्, आमालाई चाहिँ उपचार भइरहेको सुन्न पाऊँ क्या, हाम्रो चाहना यति हो।
त्यही हो, त्यही हो। रबिन त टाढा छन्, मेरो कुरो भइसक्यो रबिनसँग त, उनी जान सक्दैनन्।
रबिन कहाँ रहेछ र दाइ?
तान्नुहोस् न, उहाँ नर्स हो अरे। ए क्रिस्पालाई तान्नुहोस्, उहाँ नर्स हो भनेपछि
हस्, म झर्दै हस् हस् सानो।
ओके राजा, ओके, म यहाँ हेर्दैछु है। क्रिस्पा कहाँ हुनुहुन्छ? यहाँ क्रिस्पाजी हजुरले उ गर्नुहोस् न, रिक्वेस्ट गर्नुहोस् न है मलाई। क्रिस्पाजी हजुर यदि लाइभ हुनुहुन्छ भने मलाई फ्रेन्ड यतापट्टि रिक्वेस्ट गरिदिनु होला, म हजुरलाई तुरुन्त लिइहाल्छु बहिनी। ओके, क्रिस्पाजी आउनुभयो। क्रिस्पाजी कहाँबाट हुनुहुन्छ बहिनी? नमस्ते।
नमस्ते।
हजुर, के मणिपालबाट हो राजा?
हजुर।
ए ए ए अहिले अब यहाँ हामी सबैजना त्यो एउटा चाहिँ दुखद घटना चाहिँ घट्यो भन्ने कुराहरू सुनेका छौँ। के छ त्यहाँको केही अवस्थाहरू हामीले बताउन मिल्ने छ र?
उहाँ आउने बेलैबाट नै हुनुहुन्थेन, उहाँको चाहिँ टाउको चाहिँ सबै उस भएको छ, दुई साइडबाट नै गिदीहरू चाहिँ सबै निस्केको छ। उहाँ चाहिँ अब हुनुहुन्न चाहिँ भन्ने चाहिँ डिसिजन चाहिँ गरेको थियौँ हामीले।
रामजी।
हे भगवान।
हजुरलाई धेरै धेरै धन्यवाद क्रिस्पा बहिनी। अब ख्याल गर्नुहोला, सबैभन्दा पहिला गीभिना बहिनीलाई एउटा आँट साहस दिने गराइदिनु होला। त्यहाँ के हुन्छ, हजुरहरूले कसरी सहयोग
हुन्छ।
हजुर अहिले हस्पिटलै हुनुहुन्छ के क्रिप्स के अरे सिस्टर?
गर्ने।
अहिले चाहिँ म घर आइसकेको छु।
कति बेलातिरको कुरा हो यो?
एक्सिडेन्ट चाहिँ 7 बजीतिर भएको रहेछ। हस्पिटलमा चाहिँ त्यही 7:40तिर आइपुग्नु भएको थियो।
उहाँसँग एकजना मात्रै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
उहाँलाई चाहिँ पुलिसहरूले लिएर आउनुभएको थियो।
के कस्तो एक्सिडेन्ट कसरी भएछ हजुरलाई केही जानकारी छ?
त्यो त खासै राम्रोसँग त टिप्परले चाहिँ हानिदिएको भनेर भन्नुभएको थियो, ट्रकले चाहिँ पुलिसहरूले चाहिँ।
के पैदल हिँडिरहँदाखेरि कि कुनै साधनमा होइसिन्थ्यो उहाँ?
त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन।
गाइज रोएको इमोजीहरू नपठाउनु होला है, लाइभमा असर गर्छ।
लाइभ ब्यान्ड हुन्छ, मैले अघिदेखि भन्न खोजिरहेको थिएँ।
कृपया म आग्रह गर्न चाहन्छु, रोएको इमोजी नपठाइदिनु होला है सबैजनालाई, मेरो हात जोडेर आग्रह छ।
लेख्नुहुन्छ सब।
बरु हामी छुट्यौँ नबसौँ बरु होइन। यो दुःखको बेलामा हामीले
त्यही गर्दा ठिक हुन्छ होला दाइ।
गिबिनाको चाहिँ अब गिबिनालाई चाहिँ आत्मसाहस बढोस्, गिबिनालाई राम्रोसँग चाहिँ आफूलाई सम्हाल्न सक्ने शक्ति भगवान्ले दिउन्, त्यही नै भनौँ होइन। लाइभ इन्ड गरौँ है। अब है राजा, म सबै।
दाइले ओके इन्ड गर्नु।